उहाँले दसैँ भन्दैन, तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घर मलाई थियो होला, पूजा पाठ थियो होला मेरो घरमा नि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ स्युजटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो। 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती। त्यसो उहाँले के प्रस्ताव राख्नुभयो भने होइन, हामीले चाहिँ माथि के अरे माथि केबुल कार भएको चन्द्रगिरी त्यहाँ गयो, त्यहाँको दूरबिनले चाहिँ यो जति भ्यालीमा चाहिँ हेर्नु सकिन्छ, ल त्यहाँ जाउँ भन्ने कुराकानी गर्छु हुन्छ भने मैले। त्यसै त्यो दिन वेदर अलिकति चाहिँ नराम्रो भएको हुनाले र त्यहाँको वेदरले त्यति देखिएको छैन, कुनै पनि त्यो भित्र चाहिँ बत्ती चाहिँ जाने गएको छैन। र यहीँबाट हामी विश्वास छैन, म त्यहाँ भन्नु खोज्छु। कामको लागि उसलाई अब चाहिँ कर्मचारी हो, भोलि हो, न एमाले होला, न माओवादी होला, न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन, तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु।